नमस्कार, स्वागत छ तपाईहरुलाई, सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत छ। लाइभमा जोड्दै जानुहोस्। कोरियन भाषा पढ्ने विद्यार्थीहरूका लागि धेरैभन्दा धेरै सहयोग गर्दै आइरहेको छु म। तपाईहरुलाई अझ धेरै परीक्षाको लागि तयारी गर्नका लागि अब बिस्तारै तपाईहरुलाई एउटा खुसीको कुरा के छ भने बिस्तारै अब छिट्टै नै तपाईहरुलाई दैनिक युबिडीहरूको पनि अभ्यास गराउने नै छु। जोड्दै जानुहोस् हाम्रो क्लासमा। आज चाहिँ हामीले चाहिँ फिनखाने सम्बन्धी चाहिँ छ हैन, खाली ठाउँ भर्ने सम्बन्धीको क्वेसनहरू छ। कस्तो आवाज आइरहेछ, मैले बोलेको कतिको सुनिरहनु भएको छ, को को क्लासमा जोइन हुनुभयो। आज जोइन हुने विद्यार्थीहरूलाई एउटा कुरा के थाहा गराउन चाहन्छु भने अब भोलि पर्सिदेखि बिस्तारै तपाईहरुलाई युबिटीको सेट्सहरू पनि, कम्प्लिट सेट्सहरू पनि अभ्यासका लागि दिने नै छु, तपाईलाई फिडब्याक पनि दिने नै छु। र आउँदै गरेको परीक्षामा एकदम राम्रो अङ्क लिएर पास हुन सक्ने गरी चाहिँ तपाईहरुलाई चाहिँ म सहयोग गर्न चाहन्छु। साथसाथै तपाईहरुलाई मैले बार बार भन्दै आएको छु, तपाईहरुले हाम्रो किताबहरू, शब्द अर्थको किताब भयो, यहाँ हेर्नु शब्द अर्थको किताब, हरेक पाठको एउटा पनि शब्द नछुटाई बनाएको यो शब्द अर्थ किताब, यो चाहिँ अति नै महत्त्वपूर्ण किताब है। मेमोरी टेक्निक शब्द अर्थ, गुरुमन्त्र शब्द अर्थ हो। यसले चाहिँ तपाईहरुलाई के गर्छ भन्नुहुन्छ भने चाहिँ पढ्नमा अति नै मद्दत गर्नेछ। र केही कुराहरू सोध्नु छ भने पनि भन्नुहोस्। साथसाथै तपाईहरुलाई अरू धेरै धेरै किताब, क्वेसन ब्याङ्क, क्वेसन सेट्सहरू पनि छ। यो कोर्स बुक, तपाईहरुको कसैको कोर्स बुक कोर्स सकेको छैन भने छिटो कोर्स सकाउनु छ भने यो 100% नेपाली अनुवाद गरेको कोर्स बुक किताब, यसमा व्याकरण पनि छ, फिग्यो गरेर राखेको पछाडि व्याकरण पनि छ। र हरेक पाठमा चाहिँ वाक्जङ एन्सुप छ। जुन कुन वाक्जङ एन्सुपमा के हुन्छ भन्दा चाहिँ यो छिलमुनु थुतको आलमाजिन थेदाबुल खुरुसिप्सियो भन्नेहरू क्वेसनहरू हुन्छ हैन, नत्र चाहिँ एजिनुन मालहरू भन्ने हुन्छ। त्यस्तो कुराहरूमा आउने क्वेसन्सहरू चाहिँ यहाँबाट तपाईँले पाउन सक्नुहुन्छ। र जोडिँदै जानुहोस् र सेयर जति सक्दो धेरैलाई सेयर गरिदिनुहोस्, धेरैलाई सेयर गर्दै जानुहोस्। तपाईँहरूलाई म धेरै कुरा नै अब आउने उसमा चाहिँ दिने नै छु। र भइरहेको उसमा चाहिँ अहिले देखिरहेको क्वेसनमा कमेन्ट गर्नुहोस्, सर पढेर एकचोटि कमेन्ट पनि गर्दै जानुहोस्। ल आज क्लास सुरु गरौँ त। आजको क्लास चाहिँ अब सुरु गर्न जाँदैछु म तपाईँहरूको लागि। ल फिनखाने थोरखाल खाजाङ आलमाजिन गसेल खुरुसिप्सियो। क्वेसन के हो त? खाली ठाउँमा सबसे उपयुक्त यहाँ दिएको चारवटा अब्जेक्टिभ एन्सरमध्ये चाहिँ सबसे धेरै चाहिँ मिल्ने कुरा चाहिँ छान्नु पर्यो है। आलमा चाहिँ खाजाङ भनेको सबसे धेरै आलमाजिन गसुल मिल्ने कुरा चाहिँ छान्नुहोस् भनिरहेछ। ल गाले भनौँ, गा भनेपछि एले भनौँ या गाले भनौँ न, गा भनेको भन्ने एन्सर, ना भनेको एन्सर दिनेले दिन्छ। ल गाले के भन्छ? खेन्छनायो, ठिकै छ त हैन, are you okay भने जस्तो इङ्ग्लिसबाट are you okay, माने आफा भयो, धेरै दुखी जस्तो छ, you are looking so pain here, are you feeling pain भन्न खोजेको क्या, तपाईँले दुखिरहेछ भन्न खोजेको है। डट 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 के छ त? ए खलिय स, डट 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 ए खलिय स, यल्तो नागो मोक्तो आपायो। भन्नको मतलब यो खाली ठाउँमा चाहिँ के खलिएछ? अब जहिले पनि लाग्नु खलिदा भनेको चाहिँ खाम्गिए खलिदा हुनुपर्छ है, खाम्गिए खलिदा। ल याग एक नम्बरको अब्जेक्टिभ एन्सर के छ? याग छ, यागै खलिए सयो भन्ने मिल्छ है? मिलेन। दबाई चाहिँ खलियो, दबाई चाहिँ लाग्यो भन्ने हुन्छ, मिलेन। ल फ्याङवन हस्पिटल मिलेन। खिचिम, खिचिम भनेको चाहिँ खोकी, अरे खोकी, खिचिम भने खोकी मिलेन। सो 4 नम्बरको हाम्रो मिलो ल खाम्गिए खलियस या खाम्गिए खलियसयो यल्तो नागो मोक्तो आफायो, खाम्गी ज्वरो के अरे रुगा खोकी लाग्यो भनेको है, खाम्गी खलिदा भनेको चाहिँ रुगा खोकी लाग्नु। ल 2 नम्बरमा जाऊँ अब हामी, बटाबट एन्सर लाउनुहोस् त। ल छनुन, ल सरासर पढ्छु म। छनुन खुचाङ एसा, खुचाङ एसा हाङ्गुक मारुल फियस सयो इल्नियन भूत, इल्नियन भूत युगियल काजी, युवल काजी होइन, डट डट युग डट 6 महिना छन्। भन्नु मतलब म चाहिँ छनुन, म चाहिँ खुजङ एसा, खुजङ भनेको चाहिँ जिल्ला कार्यालय है, जिल्ला कार्यालयमा पनि त्यहाँ यो हुन्छ नि क्लासहरू दिने सपोर्टिभ सेन्टरहरू हुने हुन्छ है। हाङ्गुकमा कोरियन भाषा चाहिँ फेमस छ, यो कोरियन भाषा पढिरहेको छु। होइन इरोल बुथ एक महिनादेखि, पहिलो महिनादेखि जनवरीदेखि होइन।
युवल काजी जनवरीदेखि 6 महिना, छैटौँ महिना छ, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुनसम्म चाहिँ के छ युग डट डट तोङान फ्यासयो। अब महिनाको काउन्टरलाई के भन्छन् हैन? वल भनेको त महिना भइगयो, छ के अरे महिना मात्रै भनेको 6 महिना भनेको 6 महिनासम्म हैन। भन्नको माथि मतलब के भने कुनै पनि महिनालाई काउन्टर गर्दा चाहिँ गेवलको प्रयोग हुन्छ भनेर चाहिँ थाहा हुन्छ नि तपाईँलाई, थाहा छ नि। न्यन भनेको त वर्ष भइगयो हैन, युग न्यन तोङान मिल्यो त मिलेन नि त, 6 महिना भइरहेको छ। सो युग गेवल 3 नम्बरको मिल्यो है त। ल युग गेवल तोङान 6 महिनासम्म महिनाको काउन्टरलाई गेवलमा काउन्ट गरिन्छ। महिना भन्दा चाहिँ वल भन्छ, इरवल इवल सामवल भनेर चाहिँ 1 नम्बरको महिना भन्ने दिन। यो चाहिँ वल भनेको चाहिँ महिना भन्नको लागि र महिनाको अवधि भन्नको लागि चाहिँ गेवल। सो 3 नम्बरको राइट एन्सर सिगान। ल यो सिगान तोङान भन्ने मिल्छ मिलेन, सो 4 को मिलेन, 3 को मिल्यो है त अहिलेसम्म। ल 3 नम्बर क्वेसन हेरौँ त। ल छनुन अझै म चाहिँ अझै सिजाङै खास छ यो, म चाहिँ हिजो बजार गएँ डट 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 एस त्यहाँबाट चाहिँ भन्न खोजेँ, त्यहाँ बसेर खैरुल सासयो। म हिजो बजार गएको थिएँ, त्यहाँबाट चाहिँ के किने खयल भनेको चाहिँ फलफुल सासयो भन्ने हुन्छ। सो अब यहाँ चाहिँ यगी एस भने यगी भनेको चाहिँ यो चाहिँ डेमोन्स्ट्रेटिभ प्रोनाउन भन्छ नि इङ्ग्लिसमा, देखाउनको लागि प्रयोग हुने नाम, को सट्टामा प्रयोग हुने सर्वनाम है। यगी यहाँ भन्ने भयो त भन्छ, किनभने त त्यहाँ बजारमा हो नि त, हिजो गएको बजारमा भने चाहिँ त्यहाँ कि खगी कि छगी भन्ने जस्तो हुनु पर्यो, तर छगी हुँदैन, खगी नै हुन्छ। किनभने चाहिँ खगी हेस भन्ने एन्सर हुन्छ यसको। एकको मिलेन दुईको मिल्यो, खगी हेस ख्वाइरुल सासयो। खगी हेस भनेको जस्तै के हुन्छ भनेपछि मान्छेले चाहिँ लाई के हुन्छ भनेपछि चाहिँ छगीमा चाहिँ दुवैजना नदेखेर दुवैजना व्यक्तिहरू टाढा भएको कुनै वस्तुले देखाउँछ नि टाढा भएको, तर आँखाले देख्न सक्ने छ भने त्यहाँ छगी हुन्छ र आँखाले देख्न नसक्ने को अवस्थामा चाहिँ खगी हुन्छ। र जति सक्दो तपाईँहरूले लाइक सेयर र कमेन्ट गरिदिनुहोस्। भोलि पर्सिदेखि बिस्तारै अब छिट्टै नै तपाईँहरूलाई चाहिँ परीक्षामा आउने आउने क्वेसनहरूको सेट्सहरू पनि तपाईँहरूलाई म लाइभ गराउने नै छु, तपाईँहरूलाई सल्भिङ पनि गराउने छु, कति कुराहरू फ्री पनि दिनेछु, यसरी क्लासहरू पनि दैनिक गराउने नै छु। सो जति सक्छ धेरै सेयर गरिदिनु होला। ल के भयो त खगी हेस त्यहाँबाट चाहिँ है, त्यहाँबाट दुवैजनाले नदेखेको टाढाको ठाउँलाई चाहिँ खगी भन्ने प्रयोग गरिन्छ। ल अदि हेस कहाँबाट भनेको मिल्यो मिलेन, 2 नम्बरकै मिलिरहेको छ चाहिँ छगी हेस। छगी भनेको त्यहाँ हो, त्यहाँबाट त हो भन्ने हुन्छ। त्यो कुनै पनि वस्तु देख्न सक्ने दुइटै वस्तु दुवैजना लिसनर र स्पिकर बोल्ने व्यक्ति र सुन्ने व्यक्ति सँगै छन् र देखाइएको वस्तु टाढा छ भने छगी त प्रयोग हुन्छ। सो सिजाङ त अहिले त छगी टाढै छ, तर के भयो त भन्दा चाहिँ कन्डिसन के हुन्छ भने चाहिँ टाढाको वस्तु जुन चाहिँ देख्दै नदेखिने छ हो त्यस्तो अवस्थामा चाहिँ खगीको प्रयोग गरिन्छ। जस्तै छगी कसरी प्रयोग गरिन्छ एउटा यो छगी खगीहरूमा चाहिँ मान्छे प्रायः झुकिन्छन्, यसमा झुकिनु हुँदैन। कुनै पनि दुईजना एउटा मान्छे सर बाटोमा हिँडिरहेछ भने एउटा बाटोमा हिँडिरहेको मान्छेले सोध्यो भने एउटा बाटोमा बसिरहेको या कुनै त्यहाँको स्थानीयवासीले सोध्यो भने हैन यगी ए उच्छेको कि अधि सयो भनेर सोध्यो भने चाहिँ अब त्यो स्पिकरले सोध्यो भने चाहिँ सुन्ने मान्छेले के भन्छन् यगी एस भनेको यहाँबाट छगी नत्र छ सागरी एस ऊ त्यहाँबाट भनेको बोल्ने र सुन्ने सँगै भयो नि त। छ सागरी एस ओरोन्चोक्रो या ओइन्चोक्रो खामयान तोप्पारो फोल्सु इसयो सिधै देख्न सकिन्छ भन्ने भयो नि त। भन्नुको त छगी कस्तो अवस्था प्रयोग हुँदो रहेछ भनेपछि छगी चाहिँ त्यस्तो अवस्था प्रयोग गर्न सकिन्छ जब सुन्ने र के अरे बोल्ने व्यक्ति सँगै छन्, त्यो चाहिँ अलिकति टाढा छ जहाँबाट चाहिँ देख्न र अवलोकन गर्न सकिन्छ हो त्यस्तो अवस्थामा है त्यो चाहिँ छगीको प्रयोग गरिन्छ। ल सो यसमा चाहिँ अहिले चाहिँ खगी नै भयो, किनभने सिजाङलाई चाहिँ टाढै छ, दुईजना बोल्ने व्यक्ति सँगै छन् तर सिजाङ टाढा भए तापनि छगी प्रयोग भएन, खगी प्रयोग भयो, किनभने चाहिँ त्यो देख्न सकिँदैन, धेरै नै टाढा छ, धेरै नै टाढा भएको अवस्थामा चाहिँ खगी भन्ने प्रयोग गरिन्छ है त। ल अब 4 नम्बर सुनौँ, अब 4 नम्बर जाऊँ। यस्तै यस्तै यो चाहिँ अब अहिले आजभोलि चाहिँ हामीले कोहीले ब्लाइन्ड लिसन गरिरहेको छ, कोहीले चाहिँ यस्तै फिन्कानी गरिरहेको छ, कोहीले कुन क्वेसन फोटोवाला क्वेसन या हरेक कुराहरू फरक फरक गरिरहेको छ भने अब बिस्तारै चाहिँ तपाईँलाई म सेटको क्वेसन्सहरू दिने गर्दैछु हैन। सेटको क्वेसनहरू तपाईँले दिनेवाला छु। तपाईँले सेटको क्वेसन चाहिँ परीक्षामा आउने जस्तै जस्तै क्वेसनहरू तपाईँले स्क्रिनसट गरेर राख्नुहोस्, फोटोहरू राखिरहनुहोस् र पछि भविष्यमा पनि परीक्षामा आउँदाखेरि हो यो आएको रहेछ भनेर तपाईँलाई याद हुनेछ है त।
ल 4 नम्बरको सुनौँ ल। छेगा छेल, मलाई चाहिँ छेल भनेको सबैभन्दा छुवा हानु, सबैभन्दा मनपर्ने डट डट उन हैन खाउल यो या खाउल इम्निदा, मलाई मनपर्ने सबैभन्दा मनपर्ने चाहिँ खाउल भन्ने बित्तिकै के हो त? ऋतुको नाम हो हैन। ऋतुको नाम भन्ने बित्तिकै चाहिँ के भन्छ अब छुवा हानुन खेजल भन्ने हुनु पर्यो नि त हैन। खाउल भनेको चाहिँ शरद ऋतु। ल सो उम्सिक हो त, छेल उम्सिक चाहिँ खाउलमा पर्छ त होइन नि, खाउल भन्ने बित्तिकै चाहिँ ऋतुको नाम हो। सो उम्सिक मिलेन। 2 नम्बरको ल उन्दुङ भनेको एक्सर्साइज खेल भनेको मिलो मिलेन। ख्वाइल भनेको चाहिँ 3 नम्बरको फलफुल, फलफुल भनेको मिलो त, छेका छेल खुवाए छुवा हानुन खुवाइल हैन। सागुवा इम्निदा भनेको चाहिँ हुन्थ्यो हैन। तर यहाँ त के छ त भन्छ है खाउल इम्निदा, खाउल भन्ने बित्तिकै चाहिँ अब यो चाहिँ ऋतु भन्ने बित्तिकै हामीले यहाँ 4 नम्बरमा चाहिँ खेजल भन्छ, खेजल भनेको चाहिँ ऋतु, मलाई सबैभन्दा मनपर्ने ऋतु चाहिँ खेजल चाहिँ कुन चाहिँ हो? खाउल हो, शरद ऋतु हो भनेर भनेको छ। ल सो 4 नम्बरको मिलो। ल 5 नम्बरमा जाऊँ। ल 5 नम्बरको ल फटाफट एन्सर अब लाउनुहुन्छ क्या, म सरासर सल्भिङ गर्दै जाऊँ। ल एकचोटि ल सर हेरेर लाउने कोसिस गर्नुहोस्। लाउनु भयो? ल लाउनु भएन, ठिक छ। ल छनुन म चाहिँ इन्डोनेसिया वासुम्निदा, म इन्डोनेसियाबाट आएको, उताबाट वासुम्निदा आएको हो। एको रूपले वा होइन आसस भन्ने बित्तिकै के हुन्छ? अससुम्निदा भन्ने बित्तिकै अससुम्निदा भन्ने बित्तिकै पास्ट टेन्स बुझाउँछ, आइसकेको म आएको मान्छे हो है भनेको छ। म चाहिँ छरुन त इन्डोनेसिया एस वासुम्निदा इन्डोनेसियाबाट आएको हो। छे डट उन इन्डोनेसिया इम्निदा चाहिँ इन्डोनेसिया, मेरो चाहिँ के इन्डोनेसिया हो त भन्दा चाहिँ के छ मेरो गाउँ, मेरो घर, मेरो चाहिँ देश चाहिँ इन्डोनेसिया हो भनेर भन्नुपर्ने यहाँ चाहिँ हुन्छ होइन। मेरो देश चाहिँ इन्डोनेसिया हो या मेरो गाउँ चाहिँ इन्डोनेसिया हो र मेरो गाउँ चाहिँ इन्डोनेसिया पर्छ भन्ने पनि हुन्छ, त्यो एउटै बुझिन्छ। सो एकै नम्बरको चाहिँ मिलो। खोयाङ, खोयाङ भन्ने बित्तिकै गाउँ मिलो नि त, एक नम्बरकै मिलो सुरुमै। खाजक छे खाजगुन इन्डोनेसिया एस सालगो स्मिदा भनेको चाहिँ खाजक हुन्थ्यो। इन्डोनेसियामा चाहिँ बसोबास गर्छन् मेरो परिवार भनेको चाहिँ मिल्थ्यो, तर यसमा चाहिँ खाजक छे खाजगुन इन्डोनेसिया इम्निदा भनेर चाहिँ मिलेन है। छे खाजगुन इन्डोनेसिया इस सालगो इस्मिदा भनेको चाहिँ मिल्थ्यो। ल छे इरमुन इन्डोनेसिया इम्निदा मिलो मिलेन। मेरो नाम चाहिँ इन्डोनेसिया भनेको मिल्छ त मिलेन, इन्डोनेसिया त देशको नाम हो। सो 3 नम्बर पनि मिलेन। 4 को छुइमी भनेको इन्ट्रेस्ट, इन्ट्रेस्ट भनेको मिलो त अब छे मेरो इन्ट्रेस्ट चाहिँ इन्डोनेसिया हो भने मिलो मिलेन, 4 पनि मिलेन, एकै नम्बरको मिलिरहेछ। ल 5मा जाऊँ। ल छिटो छिटो अब यहाँ सर पढ्न सक्नुहुन्छ नि, सर छिटो पढेर चाहिँ उत्तर लाउने कोसिस गर्नुहोस् र उत्तर लाउनुहोस् र म हेर्नेछु फेरि। छिङ्गुगा साथी चाहिँ ओनुल आज चाहिँ यल्सी फियङ्गिरो 10 बजेको प्लेनबाट चाहिँ हाङ्गुके ओगी तेमुने, हाङ्गुके कोरियामा चाहिँ ओगी आउने भएको कारणले तेमुने भएको कारणले गर्दा डट डट ए होइन डट डट ए चाहिँ के गर्नु पर्यो माजुङ खायो भने चाहिँ त्यहाँ चाहिँ समयमै पुग्नु पर्नेछ भनेको भनिरहेछ त है। ल ठ्याक्कै त्यहाँ भेट्नका लागि जानुपर्ने छ भनिसकेपछि कहाँ जानु पर्यो त अब? हाङ्गु, हाङ्गु भनेको चाहिँ पोर्ट, बन्दरगाह भन्छ नि, पोर्ट बन्दरगाह जाने हो त होइन त, किनभने यहाँ फियङ्गिरो भने चाहिँ छिङ्गुका फियङ्गिरो ओगी तेमुने प्लेनमा आउने भएको कारणले गर्दा चाहिँ प्लेन कहाँ आउँछ त? एयरपोर्टमा आउँछ। एयरपोर्ट भनेको त खोगाङ भयो। ल डाइरेक्ट 2 नम्बरकै मिलो होइन। पोर्ट बन्दरगाहमा त कहाँ आउँछ त? फे आउँछ, होइन पानी जहाज आउँछ। छङ्रुजाङ बस स्टेसनमा आउँछ त? आउँदैन। बस स्टेसन छङ्रुजाङ भनेको र के अरे बस टर्मिनल भनेको फरक फरक है। छङ्रुजाङ भनेको बस रोक्ने, ओह्राल्ने, कस्टमर के अरे प्यासेन्जरलाई ओह्राल्ने र फेरि कुदाएर जाइजाने छङ्रुजाङ। र बस टर्मिनल भनेको चाहिँ गाडीमा बस प्यासेन्जर सबै पुर्याइसकेपछि रोकेर राख्ने ठाउँलाई चाहिँ बस टर्मिनल भन्छन् है। ल खिजायकमा हो त होइन, किनभने खिजायक भने ट्रेन स्टेसन हो त होइन, किनभने यहाँ फियङ्गुरो भनेको छ नि त, फियङ्गीमा आउने भनेपछि यो खिजायक पनि मिलेन। ल 7 नम्बरको हेरौँ ल फटाफट। ल 7 नम्बरको ल सर हेर्नुहोस् त, एन्सर सर छिट्टो पढेर जति सक्दो छिट्टो पढेर चाहिँ एन्सर मिलाउनुहोस्। साथसाथै जति सक्छ धेरै लाइक सेयर र कमेन्ट गरिदिनुहोस्। तपाईँलाई म आउने समयमा धेरैभन्दा धेरै परीक्षाको लागि तयारीको लागि म सहयोग गर्ने नै छु। साथसाथै मलाई पनि सहयोग गर्नुहोस्, लाइक सेयर कमेन्ट गरेर, साथसाथै तपाईँहरूलाई पनि म सहयोग गर्ने नै छु है। अहिले सजिलो सजिलो क्वेसन गर्दैछौँ हामी। यो बेसमेन्ट हो, यो बेसको लागि बेस बसाउनु पर्यो, जग खन्नको लागि यो पढ्दै सिक्दै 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 एकदम हाई लेभलसम्म गइन्छ। हामी पुरै परीक्षामा आउने आउने यस्ता सर्ट क्वेसन, थोरै इजी जस्तो देखिने क्वेसनहरू पनि परीक्षामा आउन सक्छ है त। ल 7 नम्बरको एन्सर लाउनु भयो त। ल ठिक छ। ल यी डट डट इरुमी मोयो, यसको नाम चाहिँ के हो भनेर भनिरहेछ। यसको नाम के हो त, के हो त त्यो चाहिँ त्यसको नाम भन्नुको मतलब अब त्यहाँ चाहिँ तल उत्तर दिनेले के भन्छन्, सुबाग हो। ल सुबाग भनेको चाहिँ वाटरमेलन हुन्छ नि, खरबुजा। छुरो प्रायः जस्तो यरुमजल, यरुमजल भनेको चाहिँ गर्मी महिनामा चाहिँ मानि धेरै मग्नुन्दे, धेरै खान्छन्, धेरै खाइन्छ, आज थाहा यो होइन धेरै गुलियो हुन्छ या आज धेरै मिठो हुन्छ भन्न खोजेको है। ल सो के हो त यहाँ सुबाग भन्ने बित्तिकै के हो त, यी ख्वाइल हुन् भन्ने हुनु पर्यो होइन। यो फलफुलको नाम ख्वाइल के पर्छ, फलफुलमा, छेसोमा हो त होइन, फलफुलमा पर्छ। ल ख्वाइल यी खोगी मासु हो त, मासुमा पर्यो परेन, मासु त सुबाग होइन। ल ख्वाजा, ख्वाजा भनेको खाजा है, खाजा खाने चाहिँ कुकिज बिस्कुटहरू चाउचाउ साउचाउ भन्छ त्यसलाई ख्वाजा भन्छन्। यो मिल्यो त मिलेन, किनभने सुबाग छ, सुबाग ख्वाजा होइन। ख्वाइल, ल ख्वाइल भनेको फलफुल, ल ठिक छ, 4 र 3 नम्बरको मिल्यो। ल सिक्ताङ, सिक्ताङ मिल्यो त, सिक्ताङ इरमी म यो रेस्टुरेन्टको नाम के हो त, सुबाग हुन्छ त हुँदैन। सो अहिलेसम्म चाहिँ के अरे मिलेको चाहिँ के छ भन्नुहुन्छ ख्वाइल 3 नम्बरको मिलो। ल अगाडि बढी जाऊँ, 7 नम्बर 8 नम्बर जाऊँ। ल सर उता सर छिट्टो पढ्न सक्ने अभ्यास गर्नुहोस्। यो चाहिँ अहिलेको क्लास चाहिँ तपाईँले जति सक्दो छिट्टो पढ्न सक्नुहोस् भनेर मैले अभ्यासको लागि यो छिटो पढ्न सक्ने अभ्यास र एन्सर दिन सक्ने अभ्यासको लागि हो। यो fast reading technique, fast reading मेथडको लागि हो। ल गाले के भन्छ त, प्रथम व्यक्तिले भन्छ सिजाङे खास मुसुल होइन 700 बजार गएर के किन्नुभयो भन्छ त डर। अनि यसले नाले चाहिँ उत्तर दिने व्यक्तिले आमुगत्तो साजिहानको केही पनि, आमुगत्तो केही पनि होइन, या कुनै पनि कुरा साजिहानको कुनै कुरा नकिनिकन साजिहानको डट डट मान हेसयो, डट डट के गरेर चाहिँ नकिनिकन आएँ, मूलगन मान हेसयो भनेको चाहिँ सामग्री मात्रै गरेँ भन्ने मिल्यो त मिलेन होइन। थुङसाङ मान हेसयो मिल्यो त, थुङसाङ भनेको त रक क्लाइम्बिङ होइन, पहाड चढ्नु हो, पहाड चढेर त बजार गएर त बजार हेरेर आउने हो नि त, केही किनेन भने त होइन। सो है मिटिङ मात्रै भयो, है मान हेसयो हो त मिलेन। कुख्याङ, ल कुख्याङ आधा भनेको चाहिँ अवलोकन गर्नु। सो आमुगत्लो साजियानको कुख्याङमान हेयो। सो 4 नम्बरको मिलो। 8 नम्बरमा जाऊँ, छिट्टो छिट्टो गरेर जाऊँ। ल त्यसो भए अब ल अधिएस सालको हिस्सा यो कहाँ चाहिँ बस्दै हुनुहुन्छ, अधिएस साल सारायो भनौँ न, अधिएस सारायो कहाँ बस्दै हुनुहुन्छ, कहाँ बस्छु भनेको सारायो भन्ने बित्तिकै अलिकति यो के अरे उच्च आधार होइन, नर्मल आधार थियो, त्यो कहाँ बस्दैछौ भन्दा पनि हुन्छ यो, कहाँ बस्दै हुनुहुन्छ भन्दा पनि हुन्छ यो, कहाँ बस्नुहुन्छ भन्दा पनि हुन्छ। चिकजाङ, ल चिकजाङ भनेको कार्यस्थलको थोङ्ग्रोदल गुवा का कम्पनीको सहकर्मीहरूसित थोङ्ग्रोदलले चाहिँ या थोङ्ग्रोदल काछी हाम्के भनौँ न यहाँ हाम्के ल वैसा कम्पनीको चाहिँ डट डट एस केमा चाहिँ सारायो कम्पनीमा बस्ने ठाउँलाई के भन्छ त, किसिक्सा भन्छ हाम्रो पहिले पढेको हो नि त। ल किसिक्सा एस सारायो यसो ख्योसिल भनेको कक्षा कोठामा बसिन्छ त होइन, होइन चिकजाङ थोङ्ग्रो दलगुवा हाम्के त होइसामा चाहिँ के हुन्छ त, ख्योसिल हुन्छ त, होइसामा त किसिक्सा हुन्छ बस्नको लागि चाहिँ। खोङ्गोनेसा पार्कमा हो त होइन, मिलेन। ल वजाङसिलमा बस्ने हो त मिलेन होइन, वजाङसिल टोयलेटमा मिल्छ मिलेन। ल किसिक्सा 4 को मिलो। ल 9मा 10मा जाम अब छनुन म चाहिँ ओल्ले यराब सालिम निदा यो वर्ष चाहिँ म 19 वर्षको हुन्छु। अरे नि डट डट यो वर्ष 19 वर्ष हुन्छु डट डट ए सुमुसात थोइम निदा डट कोहीले चाहिँ 10 वर्ष हुन्छ के अरे 20 वर्ष हुन्छ त अहिले 19 वर्ष छ, अर्को वर्ष चाहिँ म 20 वर्षको हुन्छु भन्न खोजेको हो नि त। सो नाइ मिल्यो त, नाइ ए सुमुसालिम दा भनेको त उमेर 20 वर्ष हुन्छ थोइम हुन्छ भनेर भनेको छ त। यहाँ अगाडि भनेको छ म अहिले चाहिँ 19 वर्ष पुगेँ भनेपछि त अर्को वर्षमा चाहिँ म 20 वर्ष पुग्ने हो नि त। सो छाग्ने नै भनेको गत वर्ष चाहिँ त्यस्तो 20 वर्ष पुग्ने हो त, गत वर्ष त 16 वर्ष पुग्छ मिलेन। ल नेने होइन, नेने नुन अर्को वर्ष, नेने भनेको अर्को वर्ष चाहिँ सो नेने नुन होइन सुमुसाल थैम्दा 20 वर्ष पुग्छु। ल 3 को मिलो। अझै भनेको हिजो चाहिँ पुग्छ त पुग्नु मिलेन, यो हिजो पनि हिजो 20 वर्ष पुग्छु भन्ने हुन्छ त, आज 19 वर्ष छ हिजो 20 वर्ष पुग्छु भन्ने मिल्यो, मिल्दै मिलेन 4 त। ल 11मा हेरौँ ल डट नेइल डट इगा अतै हो, भोलि चाहिँ के गर्ने कस्तो छ भने चाहिँ भनिरहेको छ। उत्तर दिनेले के भनेछ, फिगा ओगो फार्मी माने फुल्कयो, पानी परेर पर्छ र हावा पनि धेरै चल्छ भनेको छ। भन्नु मतलब के त, नेल भोलि चाहिँ मौसम कस्तो हुन्छ भनेर सोध्नुपर्ने हो नि त। यहाँ यो नाल्चीका अतै हो भन्ने खालको कुरा चाहिँ हुनु पर्यो। यहाँ चाहिँ अब सिगान समय कस्तो हुन्छ भन्ने हो त मिलेन।
मिल्यो मिलेन। नाल्चा कस्तो हुन्छ भनेर मिलो, नाल्चा भनेको सिगान भनेको समय, नाल्चा भनेको चाहिँ मिति कस्तो हुन्छ, मिति चाहिँ पानी आउनु छ र हावा चल्छ भन्ने मिल्छ, मिलेन। नाल्सी ल यो चाहिँ मिल्यो ठक्क। ल नाल्सी नेल नाल्सीगा अत्तेको अत्ते हो, भोलि कस्तो मौसम हुन्छ। नाल्सी चाहिँ फिगा ओगो फारमी मानी फुलयो या फुलकयो भनौँ न अब फ्युचर टेन्समा चाहिँ। ल खेजल, ल खेजल ऋतु कस्तो, भोलिको ऋतु कस्तो हुन्छ भन्ने हुन्छ त। ऋतु त 4-4 महिना बदलिन्छ कोरियामा त, के अरे 3-3 महिना बदलिन्छ, मिलेन। ल नेल भनेपछि भोलिको नाल्सी। ल 3 को मिल्यो। 11 गलो हेर्नु ओनरुन। ल आज चाहिँ खुवल सिबिरिल इन्दा, आज चाहिँ 9 महिना 10 के अरे 11 गते हो। ड ड ड अब नुन या उन के हुन्छ त खुवल सिबिरिल इम्निदा, भोलि चाहिँ हुनु पऱ्यो नि त। अब आज 11 गते हो भनेपछि भोलि चाहिँ 12 गते हुने हो नि त। सो अझै भनेको हिजो मिलेन। नेल भनेको ल 2 को मिल्यो, नेल भोलि चाहिँ 12 गते हुन्छ। मोरे भनेको होइन, मोरे भनेको कति त पर्सि के अरे पर्सिपल्ट, भोलि पछाडि पर्सिको दिन। खुजक्के भनेको अस्ति, मिलेन। सो 2 नै मिल्यो। ल 13 नम्बर ठकठक्क हेर्नुहोस्, छिट्टो छिट्टो गरौँ हामी। छनुन म चाहिँ डट इगा नापायो, मलाई चाहिँ यो मेरो चाहिँ अब अवस्था चाहिँ नराम्रो छ भने चाहिँ कस्तो अब के को अवस्था चाहिँ अब यहाँबाट अगाडि बढेर थाहा हुन्छ हामीलाई। खुरेस आङ्ग्याङ सुजी आनुमेन, आङ्ग्याङ भनेको चस्मा, सुजी आनुमेन भनेको लाइएन भने छाल आन भयो, देख्न सक्दिनँ भनेपछि उसको आँखा चाहिँ नराम्रो छ, आँखा नराम्रो भएर चाहिँ आँखामा समस्या भएर चाहिँ सो उसले मजाले देख्न सकिन्छ। सोन भनेको एक मिलो, हात मिलो, मिलेन। नुन भनेको हो 2 नम्बरको नुनी नापायो, छेगा या छनुन या नुनी नापायो भन्नुको मतलब केटा मान्छे उसको चाहिँ आँखा राम्रो छैन, नुनी नापायो भनेपछि अब खुई कान 2 नम्बरको 3 नम्बरको खुई भनेको कान हो, मिल्यो त मिलेन, कानले हेर्ने होइन। सो मरी टाउको हो त होइन, मिलेन। सो 2 नम्बरकै हुन्छ एन्सर। 14 नम्बर पनि छिटो छिटो हेरौँ हामी। 14 नम्बर हामी अब 40 नम्बरसम्म गर्नुपर्ने छ। ओनुरुन उरी खोङजाङेछ, आज चाहिँ उरी खोङजाङेछ फेलो त्यति धेरै, फेलो भने त्यति धेरै अप्स यो अप्सस सुन्दा त्यति धेरै चाहिँ काम थिएन छैन भन्नु खोजेको। खुरेछ ओनुरुन खिकेरुल डट डट हान किकेरुल हान डट डट मान सायङ सयो। किकेलाई अब मेसिनहरूलाई चाहिँ केमा प्रयोग हुन्छ, के चाहिँ काउन्टर है त, यो के के काउन्टर मेसिनरी चिजलाई काउन्टर गर्दा के त थिए होइन। हान्तेमान या हान्तेमान सायङ हेसै एउटा मात्रै मेसिन प्रयोग गर्यो, काम धेरै नभएर अरे। ल हानब्याङ मिल्यो त मिलेन, ब्याङ भने त बदल काउन्टर बदल मिलेन। मारी भनेको चाहिँ जनावरहरूको काउन्टर मिलेन होइन। खेल्ले भनेको चाहिँ जोडी काउन्टर हो, मिलो मिलेन। ल एकै नम्बरको मिल्यो है त। ल 1 नम्बरको मिल्यो, हामी अगाडि बढौँ। ल ल खङजुङ छनवारुल या के अरे पब्लिक फोन चाहिँ खलियगो हानन्दे, पब्लिक फोनमा चाहिँ फोन गर्नुपर्ने थियो। फेगोन चारी डट फेगोन चारी के त, फेगोन चारीलाई के भन्छन्, पैसाहरूको डलर। फेगोन चारी भन्ने बित्तिकै डलर, फेगोनको चाहिँ उहाँ डलर हुन्छ। फेगोन चारी डट डट इसयो होइन, चुमी हो होइन होइन, थोङजङ भनेको डलर हो, 2 नम्बरको हुन्छ यसको लागि डलर छ भने चाहिँ। आनी हो छतो अप्सयो, मसित पनि छैन। चिपीमान हिसयो, मसित नोट मात्रै छ भनेको छ। सो उत्तर 2 हुनु पऱ्यो नि त, उसले डलर मागिरहेको छ नि त फोन गर्नको लागि। चिका पर्स हो मिलेन, पर्स भनेको मिलेन। खाबाङ झोला पनि मिलेन, झोलाले फोन गर्ने होइन। ल 16मा जाऊँ हामी। डट मरिका मानी आफायो, टाउको धेरै दुखिरहेको छ। मरिका आफूम्यान टाउको दुखो भने चाहिँ मरिका आफूम्यान डट डट उलरुल के त दुसयो, के चाहिँ खानु पर्यो, टाउको दुख्दा खाने औषधि थुतुङ्याक होइन त हो, त्यो खानु पर्यो। ल ल खुगन त्यो चाहिँ छङपाङ। ल छबाङ छन् भनेको चाहिँ प्रिस्क्रिप्सन भन्छ नि, प्रिस्क्रिप्सन अप्सी छबाङ छङनी अप्सी प्रिस्क्रिप्सन नभइकन यागुल याकुगेछ दबाई दोकानमा चाहिँ साल्चु हिस्सा दबाई दोकानबाट किन्न सकिन्छ, प्रिस्क्रिप्सन बिना पनि कहाँ किन्न सक्ने। टाउको दुखेको दबाई ल हो भनेपछि चाहिँ अब के थुतुङ याक भन्छन् त्यसलाई चाहिँ। ल छियाक, छियाक हो त, छियाक भनेको चाहिँ टुथपेस्टले हो त होइन, टुथपेस्ट खाँदा चाहिँ टाउको दुखेको निको हुन्छ हुँदैन। ल थुतुङ याक ठिक छ। ल 2 नम्बरको ठाइक छ। ल यो चाहिँ हाङसेजे, हाङसेजे भनेको चाहिँ एन्टिबायोटिक क्या, हाङसेजे एन्टिबायोटिकले चाहिँ उयो हुन्छ त होइन, एन्टिबायोटिक त घाउहरू भएको चोटपटक लाग्यो भने चाहिँ प्रयोग गरिने दबाई हो। सो भनेको सुवाजे भनेको चाहिँ खाना अपच भएर पेटको खराबी हुँदा चाहिँ खाने दबाई हो। ल ल दुईको मिल्यो है त, 16को दुईकै मिल्यो। 17मा जाऊँ अब हामी। आजसी, आजसी भनेको चाहिँ अलिक बुढो बुढो मान्छेलाई, जो त अधवैँसे मान्छेले भन्छन् आदसी, अधवैँसे महिलाहरूले चाहिँ आजुमा भन्छन्। यी सेङ्सन अल्माए हो, यो सेङ्सनलाई कति पर्छ भने चाहिँ हान डट डट सेङ्सनहरू जनावरहरू योहरू काउन्ट गर्दाखेरि चाहिँ होइन, माछाहरू काउन्ट गर्दा चाहिँ के हुन्छ, मारीको प्रयोग हुन्छ। डट डट ए होइन, इछनवन यो एक 2000 पर्छ एउटालाई, एउटाको एक टाउको भनौँ न मारी भन्ने हुन्छ। हानम्याङे मान्छेको काउन्टर हो, हानम्याङे भन्ने त सारम भनेर काउन्टर हुन्छ। ल हान्जानको काउन्टर मिल्यो त, हाम्रो यो गिलास सिलासहरू काउन्टर गर्नको लागि प्रयोग हुन्छ। सिगान समय काउन्टर गर्नको लागि हुन्छ। सो मारी भनेको चाहिँ मिलो, यहाँ मारी ए भनेको मतलब मिलो। ल ठिक छ। ल अलिकति सानो चाहिँ ठुलो बनाएँ त मैले। ल ल 17को कुन मिल्यो त, मारी ए मिल्यो। 18मा जाऊँ अनि आछिमे इरनान, ल बिहान, ल आछिमे भनेको बिहानै, इरनानिका बिहान उठेको थिएँ, डट डट गा माने होइन आपस सुम्निदा, बिहानै उठेको थिएँ धेरै दुखो, के दुखो, के चाहिँ धेरै दुखो, खुरेस, त्यसैले चाहिँ याकुगे खास थुथुङ यागुल सा मगसयो। ल थुथुङ याक यहाँ भर्खर हामीले पनि पढेको के छ अघि भर्खर उसमा, थुथुङ याक कहिले खाने भनेर भनेको छ हामीले टाउको दुखेको बेलामा चाहिँ। ल सो आछिमे इरनानिका, यी भनेको मिलेन, दाँत भनेको पनि यी भनेको दाँत होइन मिलेन, फे भनेको पेट दुखेको बेलामा खाने हो त यो थुथुङ याक चाहिँ, थुथुङ याक चाहिँ टाउको दुखेको बेला खाने हो। सो मरी ल 3 नम्बरको मिलो। थारी खुट्टा दुखेको बेला त खुट्टा दुखेको बेला खाने होइन है चाहिँ। ल खुट्टा दुखेकोमा खाने दबाईलाई चाहिँ फेरि के हुन्छ, दुखाइ कम गर्ने भन्ने दबाई हुन्छ, छिन्तुङजे भन्छन्, त्यो चाहिँ दुखाइ चाहिँ हरेक कुराको बेलामा दुखेको बेलामा प्रयोग गर्ने। ल सो 4 नम्बरको 3 नम्बरकै मिलो। 18 19मा जाऊँ हामी। 19मा जाऊँ। हाङ्गुगे कोरियामा चाहिँ छन्तङ ओसी हानबोक जियो, कोरियाको चाहिँ पारम्परिक कपडा चाहिँ के हानबोक हो र भनेर हो भनेर सोधेको होइन र भनेर सोधिरहेको चाहिँ होइन। जियो भनेको चाहिँ इजन्ट it होइन, हो कि होइन भन्न खोजेको जस्तै पनि अर्थ दिन्छ। हानबोकुन अन्जै भयो, हानबोक कहिले लाउँछन् भने चाहिँ सल्लान इना छुसक काथुन, सलम्याङ तथा के अरे सल्लान भनेको चाडपर्वको सल्लान र छुसक काथुन, सल्लान र छुसक जस्ता म्याङ्जले छुरो भयो भन्नुपर्छ। म्याङ्जल भनेको चाडपर्व, यिनीहरू भनेको के हो त चाडपर्व भन। ल ख्यौल, ख्यौले भनेको त्यो जाडो महिनामा लाउने हो त होइन नि त है, जाडो महिनामा होइन, कोही लाउने त यहाँ देख्छ सल्लाह छुसक भन्ने बित्तिकै चाहिँ म्याङ्जल हुनुपर्छ। 2 नम्बरको म्याङ्जल टक्क मिलो, म्याङ्जले होइन छुरो भयो। ल खेजल भनेको ऋतुहरूमा हो त होइन मिलेन। खेरोन्सिक विवाहको समारोहमा लाउने हो त होइन मिलेन, 2 नम्बर मिलो। ल 40वटै क्वेसन गर्नु परेकोले गर्दा अलिकति छिटो गरेको है। ल उसले भन्यो, गाले भन्यो, ल होइसाए वैगुक साराम तो इसयो, होइसाए वैगुक साराम त इसयो, कम्पनीमा चाहिँ विदेशी मान्छे पनि छन् त भनेर सोधेको छ। ने से डट डट इसयो, से के हुन्छ, मारी हुन्छ कि बिहान हुन्छ कि जाङ हुन्छ कि के हुन्छ, के हुन्छ, मारी मान्छेको काउन्टर गर्दा चाहिँ के हुन्छ होइन, म्यङको काउन्टर हुन्छ, जनावरको काउन्टर गर्दा मारीको काउन्टर हुन्छ। सो हामीले हानम्याङ सेम्याङ इसयो भनेर हुनु पर्यो। ल हान्जाङ मिलो त, जाङहरू त प्रयोग पेपरहरू थिन पेपरहरू प्रयोग गर्दाखेरि चाहिँ काउन्ट गर्दाखेरि चाहिँ पेपर सेपरहरू पातलो चिजहरू काउन्ट उयो गर्दाखेरि काउन्ट गर्दा प्रयोग गरिन्छ, काउन्टर हो। म्याङ भनेको मान्छे काउन्टर छ, 2 नम्बरै मिलो, के मिलेन वस्तुहरू काउन्टर गर्दा प्रयोग गरिने धेरै जस्तो हो। ल ग्वान भनेको चाहिँ किताबहरू काउन्टर गर्दा प्रयोग गर्ने मिलेन। ल दुईकै मिलो। ल 21को अनुरुन, ल छिटो छिटो गर्नु पर्यो, 40वटै सक्नुपर्ने छ, दैनिक 40वटा सक्न पायो भने त धेरै राम्रो हुन्छ। ल अनुरुन खुमेल इम्निदा, आज चाहिँ खुमेल हो, शुक्रबार हो, अरे डट डट हुन इरोइल इम्निदा भनेपछि आज शुक्रबार हुनु, भोलि छाडी पर्सि आइतबार हुने हो नि त। सो पर्सि भनेको के हो त, खुजक्के हो कि अजय हो कि नेल हो कि मोरे हो? ल खुजक्के भने त अस्ति होइन, खुजक्के भने अस्ति चाहिँ आइतबार हुन्छ त हुँदैन। ल अजय भनेको चाहिँ के हुन्छ, अजय भनेको चाहिँ हिजो, हिजो त के हुनु पर्यो, बिहिबार हुनु पर्यो, मिलेन। नेल भनेको भोलि, मेल भोलि त शनिबार हुन्छ, सो त्यो पनि मिलेन। सो मोरे, मोरे भनेको नेल पछिको अर्को दिन होइन, पर्सि, सो 4 नम्बरको मिलो। ल 21 नम्बरको हाङ्गुक सारामुन कोरियन मान्छे चाहिँ फापगुवा, कोरियन मान्छे चाहिँ भात र खिम्ची, फाप खिम्चीहरू चाहिँ गुन्द्रुक जस्तो हुन्छ, त्यो एकदम योहरू मसलेदार हुन्छ हैन, त्यो लिक्विडमा उयो हुन्छ, सुक्खा हुँदैन, गुन्द्रुक चाहिँ सुक्खा हुन्छ, यो सिन्की भनौँ न, सिन्की जस्तै जस्तै हुन्छ, अझै धेरै चाहिँ यो मसलाहरू लगाएको हुन्छ। त्यस्तो फाप गुवा, किम्ची, खोगी, मासु, सेङसनहरू चाहिँ माछाहरू र नामुल भनेको चाहिँ त्यो सब्जीको के अरे सागसब्जीहरूको चाहिँ हरियो सागसब्जीहरूको चाहिँ सलाद कातुन जस्तै चाहिँ कातुन डटडट मगायो। तिनीहरू के हो त, यिनीहरू के हो त साइड डिसहरू क्या, भातसित खाने चाहिँ फाप गुवा काछी मगाउनु, फाप हागो, फापसँग चाहिँ सँगै खाने चाहिँ यिनीहरू किम्चीहरू चाहिँ खोगी सेङसन यिनीहरू चाहिँ साइड डिसहरू चाहिँ के खान्छन्? कुरुस भाँडाकुँडा हो त होइन, ख्वाइल भनेको फलफुल हो त होइन, हैन, फान्जाङ, ल फान्जाङ भनेको चाहिँ साइड डिस, भातसहित खानको योलाई चाहिँ साइड डिसलाई चाहिँ के भन्छन्? फान्जाङ भन्छ। ल हुसिक भनेको हो त, हुसिक भनेको खाना खाइसकेपछि खाने मिठाई है, मिठाईलाई पनि हुसिक भन्छन्। ल सो के भयो त फान्जाङ 3 नम्बरको मिलो। 24मा जाऊँ हामी। ल थत चाहिँ हो अझै खाने हो र भनेर सोधिरहेको छ उसले एउटाले। ल मानी मग सयो धेरै खाइसकेँ, डट इगा फुर्याछ, डट उरा फुर्याछ, ठुलो भएर पेट के र पेट ठुलो भएर धेरै खाएँ, धेरै खाइसकेँ भने पेट ठुलो हुनु पर्यो। सो पेट ठुलो भएर थ मगुल्सु अप्सयो, अझ धेरै खान म सक्दिनँ भनेर चाहिँ सो फे भनेको पेट हो, ल फे फुर्याछ हैन, पाट पेट चाहिँ टन्न भएर चाहिँ अझ खान सक्दिनँ भने चाहिँ फाल भनेको ल खुट्टाले चाहिँ भात खान्छ त हैन, खुट्टाले भात खाने भने फेने हो। ल नुन भनेको आँखाले चाहिँ उयो हो नि त, ऊ खान्छ त होइन। ल फे फुरेछ भनेर भन्नु पऱ्यो, यो नै 1 नम्बरको राइट हुन्छ अहिलेसम्म। ल इब भनेको ओठ, ल एक नम्बरको राइट भयो। ल 24मा जाने इयागुन अन्जे, ल इयागुन अन्जे मग्नुन कयो, यो दबाई चाहिँ कहिले खाने हो भनेर सोधिरहेछ है त, बिरामी लिएर सोधेको। हारुसे डड दुसेयो, हारुसे डड दुसेयो। ल हानबन तुबन सेवन भनेको एक पटक दुई पटक तिन पटक, पटक भन्दाखेरि चाहिँ वनको प्रयोग गर्नुहुन्छ है। सो आछिम बिहान छमछिम दिउँसो छन्यक शिक्षा उयो खाना खाइसकेपछि बिहान दिउँसो बेलुका खाना खाइसकेपछि चाहिँ दुसीमन थेम्निदा। सो के भयो त यो बन हुनुपर्छ होइन। थे भनेको त अब इलेक्ट्रोनिक काउन्टर मिलेन, चाङ भनेको पनि मिलेन, पेपर काउन्टरहरू पातलो चिजहरू काउन्टर, म्याङ भनेको मान्छे काउन्टर, बन भनेको चाहिँ मिल्यो। र जति सक्दो धेरै सेयर गरिदिनुहोस्, धेरै ग्रुपहरूमा सेयर गरिदिनुहोस्। तपाईँलाई म युबिटीको सफ्टवेयरमा तपाईँलाई युबिटीको क्वेसन भैँसेपाटीमा जस्तै आउने परीक्षाको क्वेसन्सहरू गराउने नै छु। हाम्रो युबिटीको सफ्टवेयर छ, म नेपालका धेरैभन्दा धेरै इन्स्टिट्युटहरूलाई चाहिँ युबिटीको सफ्टवेयर बनाएर दिन्थेँ होइन, सफ्टवेयरहरू क्वेसनहरू बनाएर दिन्थेँ, किताबहरू बनाएर दिन्थेँ। अब तपाईँहरूलाई म डाइरेक्ट दिनेछु। पहिले मैले बनाउँदा बनाउँदा सफ्टवेयर बनाउँदा, क्वेसन बनाउँदा, किताब बनाउँदा होइन, शब्दार्थ किताब, नेपाली ट्रान्सलेट किताबहरू धेरै कुराहरू बनाउँदा बनाउँदा चाहिँ मैले टाइम नभएर चाहिँ तपाईँलाई समय दिन सकिनँ। अब चाहिँ सबै कुरा प्रायः सकिसकेको छु। अब चाहिँ दैनिक नयाँ नयाँ क्वेसन बनाउँदै, परीक्षामा आउने आउने क्वेसन बनाउँदै तपाईँलाई दिनेछु। साथसाथै मसित चाहिँ कोरियामा बस्ने कोरियन टिचर पनि हुनुहुन्छ होइन, कोरियन टिचर हुनुहुन्छ, कहिले फिलिपिन्समा कहिले कता कता चाहिँ पढाउनुहुन्छ, त्यो टुरमा जानुहुन्छ। उहाँहरूले पनि एकदम राम्रो टिचर हो। उहाँहरूलाई पनि, उहाँसित पनि पछि कुनै न कुनै दिन तपाईँहरूलाई म क्लासमा गराउने नै छु। र जति सक्दो सेयर गरी चाहिँ मलाई सहयोग गर्नुहोला। र तपाईँ आफैले पनि आफूलाई help me to help you है, इङ्ग्लिसबाट भन्छन् नि। ल गा ल छिसु सिनुन ल सुसुर छाल मासेयो, सुरुल छाल के अरे सुरुल छाल मासेयो, सुरुल भनेको सुल भनेको रक्सी है। छिसुजी तपाईँ चाहिँ रक्सी चाहिँ मजाले खानुहुन्छ भनेर सोधिरहेको छ होइन। मेक्चुमान, मेक्चु भनेको चाहिँ बियर है, मेक्चुमान हान ड्याक होइन सुमुन मासिल्छु इसायो। मेक्चु चाहिँ एक बदल मात्र खान्छु, बदल बदल भन्ने खानुहुन्छ होइन, खान्छु भन्ने हुन्छ है। ल नभए एक गिलास भन्ने हुन्छ, नभए एक बदल भन्ने हुन्छ। ल हान्जाङ, हान्जाङ भने जाङ भनेको त्यो पेपर काउन्टर हो। जान न तल झुन्डेको भए चाहिँ होइन, न तल झुन्डेको भए चाहिँ फेरि यहाँ योलाई पनि लाउन सकिन्थ्यो है त। मेक्चु हान्जानमा पनि लेख्न सकिन्थ्यो हामीले। यस्तो भएको भए चाहिँ है, यस्तो भएको भए चाहिँ यो मिल्न सक्थ्यो, तर यो भएन। ल हानब्याङ एक बदल चाहिँ खान्छु, ल मिल्यो थिए। ल अब त्यही भने चाहिँ इलेक्ट्रोनिक काउन्टर, मारी भनेको टाउको होइन, यो गाईबस्तु जनावरहरूको लागि हो, मिलेन। 4 3 नम्बरकै के अरे सरी ब्याङ 2 नम्बरकै मिल्यो। 26मा जाम डट फिका मानी के अरे फेगा मानी आफायो टाउको के अरे पेट, सरी पेट धेरै अलिक यो छिटो छिटो भन्दा यो गर्दाखेरि अलिकति चाहिँ टङ स्लिप हुन्छ, प्रोनाउन्सिएसन अलिकति तलमाथि हुन्छ, त्यसको लागि क्षमा प्रार्थी छु हैन। कहिले कहिले टङ स्लिपहरू हुन्छ, त्यस्तै त हो नि, अर्काको देशको भाषा भने जस्तो त कहाँ हुन्छ त। ल फेका मानी आफायो, पेट चाहिँ धेरै दुखिरहेछ, क्रम त्यसो भयो भने उत्तर दिनु के त्यसो भए डट ए खास छिन्जारुल फादा फोसायो। त्यसो हो भने चाहिँ तपाईँ चाहिँ कहाँ गएर चाहिँ छिन्चाल कहाँ पर्छ, कहाँ चाहिँ गर्नुपर्छ? फेङवानमा हस्पिटलमा हो कि होइन? ल ल त्यो भएको कारणले गर्दा एक नम्बर एन्सर चाहिँ एक नम्बरमा फेङवानमा हो, ठिक छ। उन्याङमा ब्याङ्कमा हो त होइन। सिजाङ बजारमा गएर चाहिँ पेट दुखेको उयो पाइन्छ त पाइँदैन। उच्छेगुक भनेको चाहिँ हुला कार्यालयमा पाउँछ त, पोस्ट अफिसमा पाउँदैन। ल त्यो एक नम्बरको 26को एक ठिक छ एन्सर। 27को हेरौँ चिगुम ल फाकत नल्सिग्नु अतै हो, अहिले चाहिँ बाहिरको मौसम चाहिँ कस्तो छ भनेर सोधेको छ। डट एक मानी ओगो धेरै ओगो इस्सयो, के धेरै ओगो इस्सयो हैन, के धेरै आएको छ त भनेर भनेको छ। अब यहाँ अगाडि बढौँ हामी। उसानुल काछीको नागाया दियो, छाता लिएर जानुपर्ने भयो भनेर भनिरहेको छ। सो के त छाता लिनको लागि के मानी ओगो इसयो भन्नु पर्यो? फिगा मानी ओगो इसयो, फिगा मानी ओगो इसयो। सो यहाँ एकै नम्बरको एन्सर राइट हो, फिगा मानी ओगो इसयो। खुरुम भनेको बादल हैन, बादल चाहिँ धेरै के अरे खुरुम भनेको भनौँ बादल हैन, के अरे अनि बादल त धेरै आएको भनेर मिल्यो त मिलेन नि हैन। सो दुई नम्बरको पनि मिलेन। ल यो के अरे आन्के भनेको चाहिँ कुहिरो हैन, कुहिरो आएर हो त होइन हैन। फारम भनेको हावा आएर हो त, हावा आएर दारुहरू बादलहरू आएर चाहिँ छाता लिएर जानुपर्छ त। उसान काची खाइदियो भनेपछि चाहिँ उसान लिएर जानुको लागि चाहिँ पानी परेको हुनुपर्छ, एकै ठिक छ। ल 28को हेरिजाऊँ। ल ड ल सोनुल सितको सिपुन्दे हात धुनु मन लागिरहेको छ हैन। ड ड इसुमेन सोगुम जुसिल के सयो थोरै दिन सक्नुहुन्छ, के दिनु हात धुनुको लागि के चाहियो त? पानी चाहियो कि साबुन चाहियो? सो हामीले चाहिँ पानी र साबुन यहाँ हुनुपर्छ है। त्यसको फिनु नभए चाहिँ मुरुल भन्नु एन्सर हुनुपर्छ यहाँ। ने यगी ल यहाँ छ लिनुहोस् भनेर भनेपछि अब हेरौँ न। ल छाङ्गाप, ल हात धुनुको लागि छाङ्गाप चाहिन्छ चाहिँदैन नि, सो छाङ्गाप मिलेन हैन। फिनु ल यहाँ दुई नम्बरको फिनु, दुई नम्बरको फिनु मिल्यो। ल खौल ऐना, ऐना चाहिन्छ त हात धुनुको लागि मिलेन। ल छियाक ल टुथपेस्टले हात धुने त होइन, मिलेन। सो दुई नम्बरको राइट छ है त। ल 28को भइसक्यो। ल 29मा जाऊँ हामी। ल सेताकीका खोजाङ नाचयो, सेताकी भनेको वासिङ मेसिन चाहिँ बिग्रियो, खोजाङ आधा भनेको चाहिँ बिग्रिनु, नाच्यो खोजाङ नाच्यो भनेको चाहिँ बिग्रियो। ड ड ड उल उल रुलुल या उरुल अतक्के हजियो, के गर्ने अब भनेर भनेको छ। अब के चाहिँ कसरी गर्ने त? अब सेताकी बिग्रियो भने चाहिँ कपडा धुने कसरी भनेर भन्नु पऱ्यो नि त। धुने कसरी भन्ने चाहिँ यहाँ उत्तर खाली ठाउँमा आउनु पऱ्यो है त। ल उनीहरू सोनुरो पालगो, आज चाहिँ हातले धोएर, पाल्ले हादा भनेको चाहिँ लुगा धुनु, सेताक हादा भनेको चाहिँ लुगै धुनु, तर सेताक हादा मेसिनले, पाल्ले हादा भनेको चाहिँ हातले धुनु है। नेल भोलि चाहिँ सुरिसेन्त ए छन हो, भोलि चाहिँ टेक्निसियनलाई चाहिँ टेक्निकल सेन्टरमा चाहिँ फोन गरेर बोलाउनु पर्छ भन्न खोजेको छ। सो के चाहियो त हामीले चाहिँ यहाँ के चाहियो त हातले गर्नु पर्यो चाहिँ के अरे के बिग्रेछ छिताकीका खोजेको नाच अब के कपडा धुने काम चाहिँ भन्नु पर्यो होइन, कपडा धुने पाल्ले भन्ने चाहिँ एन्सर हुनुपर्छ। 3 नम्बर चाहिँ ल मक्कियो भनेको नुहाउने चाहिँ कसरी भनेर भनेको छ। अब नुहाउने कसरी भन्ने हुन्छ त सेताकी बिग्रिँदा सेताकीले नुहाउने त होइन, मिलेन। युरी खाना पकाउने कसरी भन्दा मिलेन, 2 नम्बर पनि। पाल्ले भनेको 3 नम्बरको मिल्यो, कपडा कसरी धुने भनेको। उन्जन ड्राइभिङ कसरी गर्ने भनेको पऱ्यो त परेन। सो यो पनि मिलेन, 3 पनि मिलेन, 4 पनि मिलेन, 3 मिल्यो। 30मा जाऊँ। ल यगिनुन ल खेदुङ, यहाँ चाहिँ खेदुङ डट डट गा मानी नानुन कोसिम त यहाँ चाहिँ खेदुङ भनेको चाहिँ ट्रान्सपोर्टेसनको धेरै यो भएको ठाउँ के चाहिँ दुर्घटनाग्रस्त क्षेत्र हो भन्नु पऱ्यो नि त यहाँ। जोसिम हाँसे ल यहाँ भनिरहेको छ जोसिम हेस होइन, सुरक्षित भएर चाहिँ के भन्छ उन्जन हासिप सियो सुरक्षित भएर चाहिँ ड्राइभिङ गर्नुहोस् भनेपछि यहाँ चाहिँ के चाहियो त यहाँ दुर्घटना भन्ने चाहियो नि त हामीलाई चाहिँ ल यातायात दुर्घटनाको लागि सिनो, ल सिनो मिल्यो त, सिनो भनेको त साङ्केतिक धेरै छ भनेर त मिल्यो त मिलेन नि त। ल ल छिदो भनेको त म्याप भएको होइन, छिदो भनेको म्याप पनि मिल्यो, यहाँ म्याप धेरै छ भनेर मिल्यो त। सागो ल यहाँ सागो मिल्यो टक्क। ल यगिनुन खोयदुङ सागो गा मानी नाउन कोष입니다। यहाँ चाहिँ धेरै दुर्घटना गर्नुहुने ठाउँ हो भने चाहिँ 3 नम्बरको मिल्यो, दुर्घटना हुने ठाउँ भने चाहिँ छुच्चा ल पार्किङ गर्ने ठाउँ मिलेन, 4 मिलेन, 3 नम्बर मिल्यो। 31मा जाऊँ हामी छिटो छिटो। 열아홉 डट 이 안된 होइन 청소년에게 담배를 팔면 안 됩니다। 19 वर्ष, 열아홉 भनेको चाहिँ 19 वर्ष नभएको यो होइन, 안된 नभएको चाहिँ 청소년에 भनेपछि यो किशोरहरूलाई चाहिँ 담배를 चुरोट चाहिँ 팔면 बेच्यो भने चाहिँ 안 됩니다 हुँदैन अरे। ल के चाहिँ यहाँ चाहिँ के हुनुपर्छ चाहिँ छान भनेको चाहिँ मिल्यो त, बद के अरे गिलासहरू काउन्टर हो नि त जान भनेको त साल हो, 2 नम्बरको मिल्यो। म्यङ भनेको चाहिँ मान्छेको काउन्टर हो, तर चाहिँ के चाहिँ एउटा साल वर्ष पुगेको हो नि त, उता वर्ष भएको मान्छेलाई चाहिँ 19 वर्ष भएको नपुगेको मान्छेलाई चाहिँ दिनु भएन भनेको म्यङ पनि मिलेन। ल छिङ भनेको तला काउन्टर हो, यो पनि मिलेन, 2 नम्बर मिल्यो। 32मा जाउँ, ल 32मा जाऊँ अब हामी। हेलो 32मा जाऊँ। ल 32मा जाँदाखेरि हामीले के चाहिँ छे डट उन के चाहिँ 1986년 6월 4일입니다 भनेपछि के भयो त 1986 साल 6 महिना 4 गते हो। छे के को त के हो त मेरो यो त जन्मदिन हुनु पर्यो। अब खोयाङ गाउँ हो त, मेरो गाउँ चाहिँ 1986 6 महिना 4 गते भनेको मिल्छ त, मिलेन नि त। ल नाइ, ल छे नाइ मिल्यो त, मिल्यो त, मेरो उमेर भने मिल्यो त, मिलेन। उसो त यो त थिएन सुन्नाल, उसो जन्मेको दिन सेङ्गिल हो, छे सेङ्गिलुन 1986년 6월 4일입니다 भनेर मिल्छ। ल 3 नम्बरको मिल्यो है त। इरुम त नाम त मिल्दै मिलेन, डेटलाई इरुम मिलेन। ल 33मा जाऊँ, छिटो छिटो गर्दा 33मा जाऊँ। ल गाले भन्छ नेइल नेरी आबजी सेङ्गिल यो बुवा, आबजी भनेको बुवाको चाहिँ सेङ्गिल बर्थडे छ अरे। डटडरुल साया हानन्दे मुवागा छोलकायो के किन्नु पर्ने छ, उसले चाहिँ गिफ्ट किन्नु, बुवाको जन्मदिन छ भने त्यहाँ गिफ्ट किन्नुपर्छ, गिफ्ट किन्नुपर्ने छ, के चाहिँ ठिक हुन्छ भनेर सोधिरहेछ। गिफ्टलाई के भन्छ त अब सनमुल भन्छ है त। ल सनमुल हुनु पर्यो यसको एन्सर। ल खुर्सै हो, त्यसो भएर त्यसो भए चाहिँ के गर्नु पर्यो भनेर भनिरहेछ त, सल्लाह दिइरहेछ। नेकटाई किन, नेकटाई भनेको यो टाई क्या, टाई होइन, छिगा पर्सहरू चाहिँ छुलगत काथायो, नेकटाईहरू जो पर्सहरू दिँदा चाहिँ राम्रो हुन्छ गिफ्टको रूपमा भनेको छ अरे। ल याङबोक होइन, याङबोक भन्ने मिल्यो त, त्यहाँ मिल्यो त, याङबोकुल साया आनन्दे मगा छोर भनेको त मिल्यो त। याङबोक होइन, उसले त याङबोक त किन्नको लागि सजेसन दिनु पर्यो त केटीले, तर्कोले भनेकोले होइन, त्यो त गिफ्ट दिनुपर्ने भयो नि त। सनमुल त 2 नम्बरको चाहिँ मिल्यो। ल सोपु भनेको चाहिँ पार्सल भनौँ न, सोपु भनेको पार्सल मिल्यो त, पार्सल दिने हो त, प्याकेजहरू पार्सल दिने हो त, होइन, त्यो पनि मिलेन। फ्यान्जी चिठी दिने हो त, होइन, सनमुल दिने हो। सो सनमुल मिल्यो, 2 नम्बरकै मिल्यो। 34मा जानु हामी, छे ल 6 यहाँ रहेछ। ल 6 सिक्ताङ हेर्नु हाङसाङ, त्यो सिक्ताङमा चाहिँ सधैँ इगा मानिज्यो त्यो सिक्ताङमा धेरै हुन्छ होइन, के धेरै छ सिक्ताङमा, के धेरै हुन्छ त, ग्राहक धेरै हुन्छ यहाँ ग्राहक भन्ने हुनु पर्यो। ने हो झुरुल सस लाइन, झुल भनेको लाइन है, झुरुल सस किदारिन सारामतो इसयो, त्यहाँ चाहिँ लाइन बसेर खाने पनि मान्छे धेरै छन् अरे। उम्सिगी खाना चाहिँ मासिन्ना भयो, त्यहाँको खाना चाहिँ मिठो जस्तो छ देखिन्छ भनेर भनिरहेछ। सो के चाहिँ छ त यहाँ चाहिँ के हुनु पर्यो त अब यहाँ 6 सिक्ताङ हेर्नु हाङसाङ धेरै छ, के मानायो सोनिम, त्यो ग्राहक धेरै छन् भन्छ। छिङ्गु मनायो भने चाहिँ त मिलेन। ल छुइन मनायो त, छुइन भनेको चाहिँ अब साउजीहरू धेरै छन् भन्ने हुन्छ, सिक्ताङमा त साउजी त एउटै हुन्छ, मिलेन यो पनि। सोनिम ग्राहक धेरै हुन्छ त्यहाँ, खाना खान आउने मान्छे ग्राहक धेरै हुन्छ, खाजक परिवार धेरै हुन्छ, मिलेन। ल अब 35मा जाउँ, छिटो छिटो गरेर चाहिँ हामी 40वटा क्वेसन सक्ने टार्गेटले चाहिँ छिटो छिटो बोलिरहेको छु। छिटो छिटो बोल्दाखेरि टङ स्लिप हुन्छ, अलिकति प्रोनाउन्सिएसनमा अलिकति उयो हुन्छ, त्यही पनि म रिपिट गरेर गर्न कोसिस गर्ने नै छु। तपाईँलाई जति सक्दो धेरैभन्दा धेरै चाहिँ राम्रो कुराहरू डेलिभर गर्न कोसिस गरिरहेको छु। कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। कस्तो भइरहेछ जति सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, एकचोटि त फेरि एकचोटि सेयर गरिदिनुहोस् धेरैभन्दा धेरै ग्रुपहरूमा। ल 중국 डट ए हारिएको के अरे हारिएको वानन्दे हो। ल कोरियाबाट चाहिँ अब कोरियामा छ छुङ्गुके, अब कहाँ चाहिँ चाइनामा, छुङ्गुक भनेको चाइना, चाइनामा चाहिँ हारेको वानन्दे गर्नको लागि आएको हो भनेर भनिरहेछ। अलमाना फोनेसिल कयो कति पठाउने हो भनेपछि त के गर्न गएको रहेछ त, पैसा पठाउनुको लागि हाङ्गुकबाट छुङ्गुककाजी फोन पठाउनको लागि, पैसा पठाउनको लागि आएको रहेछ भनेर बुझ्नु। सो पैसा पठाउनुलाई के भन्छन् त? सोङ्गुम। ल रेमिटेन्स भन्छन्, सोङ्गुम भन्छन्। यो एकै नम्बरको मिलो। वान्जन भनेको पैसा साट्नु। ल थोङजाङ भनेको पासबुक बनाउनुको लागि, साजिन फोटोको लागि आएको हो भनेर मिल्यो त मिलेन। सो सङ्गुम हार बस्यो होइन, हारेको वानन्दे हो। ल पैसा पठाउनु लागि आएको भयो, सो एकै मिलो। ल छिटो छिटो जाऊँ हामी 36मा जाऊँ। 36को पनि छिटो छिटो सल्भ गरौँ। पछि पछि बिस्तारै बिस्तारै म यसको यो क्लास फिडब्याकको क्लास कम्प्लिट सेटको फिडब्याक क्लास, गेमिङ क्लास तपाईँहरूलाई चाहिँ पढ्नको लागि सजिलोको क्लासहरू पनि लिएर आउने नै छु। त्यसको लागि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, साथीभाइहरू धेरैलाई भनिदिनुहोस्, साथीभाइको म्यासेजमा पठाउनुहोस् र छिट्टै नै तपाईँहरूलाई कम्प्लिट सेटको पनि अभ्यास गराउने नै छु है त। नयाँ नयाँ परीक्षामा आउने आउने क्वेसनहरू हुन्छ, फेरि त्यो चिज ख्याल गर्नुहोस् तपाईँले। ओनुल डट ई गा अर इयर गा इसुमेन काची शिक्षा हाल्कले आज छ भने तपाईँ र म सँगै होइन, इसुमेन छ भने चाहिँ काछी सँगै चाहिँ शिक्षा हाल्यो, सँगै खाना खाने हो त भनेर सोधिरहेको छ गाले। ल दोस्रो व्यक्तिले के हुन्छ? मियाने हो, माफ गर्नुहोस्, उनीहरू आज चाहिँ छिङ्गुराङ साथीहरूसँग चाहिँ यङहरू फोर साथीहरूसित यङ फिल्म हेर्नको लागि चाहिँ खागिरो जाने निर्णय गरिसकेको भएर हेस्यो होइन, खागिरो हेस्यो भने चाहिँ जाने निर्णय भइसकेको छ। सो के भयो त? ओनुल सिगान भनेको समय छ भने सिगान एक नम्बरकै मिल्यो होला होइन, याक्सकी सिगान पनि मिलेन होइन, ल खेसान पनि मिलेन, खेसान गर्नुको हिसाब किताब पनि गर्नु मिलेन होइन, अनि 4 नम्बरको नाल्चा आज मिति छ भने पनि भनेको मिलेन। सो एक नम्बरकै मिल्यो है 136को। 37मा जाउँ हामी अब। ल ख्यङजु हे खानुन खिजानुन, ख्यङजु भनेको ठाउँको नाम है, कोरियाको ठाउँ ख्यङजु हे खानुन खिजानुन। अन्जे छुलबाल हेयो, कहिले कोही अन्जे भने कहिले, छुलबाल हेयो भनेको छुलबाल जाँदा भनेको चाहिँ प्रस्थान गर्नु, कतिखेर प्रस्थान गर्छ यहाँबाट ख्यङजु, अब कहाँबाट जाने चाहिँ त्यो त यहाँ भनेको छैन, सोलबाट हुन्छ कि कहाँबाट हुन्छ। योगी एसा ख्यङजु काजी ए ख्यङजु खानुन खिजानुन अन्जे छुलबाल हेयो भन्न खोजेको। यहाँबाट चाहिँ ख्यङजु जाने ट्रेन चाहिँ कतिखेर चाहिँ कहिले चाहिँ यहाँबाट चाहिँ डिपार्चर हुन्छ, यहाँबाट चाहिँ प्रस्थान गर्छ भनेर भनिरहेछ। यलान्सिए छुलबाल हेयो 11 बजे यहाँबाट छुलबाल हुन्छ, जान्छ, यहाँबाट प्रस्थान गर्छ भनेर भनिरहेको छु उत्तर दिनु। त्यसो भने अब त्यो फेरि सोध्ने मान्छेले खुरम छिगुम यलान्सी ए यल्छिनिका अलि चाहिँ 10 बजेको रहेछ। ल हान डट डट हान के चाहिँ हान इना खिदरिया गेस कुन्नियो, अब चाहिँ एक घन्टा चाहिँ पर्खिनु पर्ने रहेछ भनेपछि हान्सी भनेपछि के हुन्छ? हान्सीगान हुन्छ कि हान्सी हुन्छ कि? हान्सी भनेको समय भन्नेको लागि होइन, अघि वल भने जस्तै वल र गेवल भने जस्तै यो वल भनेको महिनाको काउन्टर, गेवल के अरे महिना भन्नको लागि प्रयोग हुन्छ भने गेवल भनेको चाहिँ महिनाको गणना गर्नको लागि प्रयोग हुन्छ। त्यस्तै सी भनेको समय भन्नको लागि, ल सिगान भनेको चाहिँ समय गणना गर्ने, हान सिगान तु सिगान से सिगान भने जस्तै। सो एक नम्बरको मिलेन, हानपुन एकचोटि भन्ने मिलेन, हानपुन एक मिनट भन्ने पनि मिलेन, सिगान 4 नम्बरको मिलो है त। ल सो हान सिगान इना किदरिया गेतकुनियो एक घन्टासम्म पर्खिनु पर्ने भएछ भनेछ। 38को जामा भए, 38को जामा भए अधिएस छमसिमुल मगुलकायो कहाँ चाहिँ खाने हो त खानेकुरा भनेर सोधिरहेछ है। उत्तर दियो होइसा कुन्छ ए होइसा कम्पनीको खुन्छ ए नजिकै चाहिँ खिम्ची चिकेरुल छाराडुन खिम्ची चिके राम्रो बनाउने ठाउँ चाहिँ डट डट इयर गा इसयो खगिरो खालके खाले हो खाल्कायो भनिरहेछ, जाने हो त त्यहाँ भनेर सोधिरहेछ। अब चाहिँ खिम्ची चिके बनाउने ठाउँलाई के भन्छ त? सिक्ताङ भन्नु पर्यो। अलरेडी यहाँ सिक्ताङ यहाँ लागि सिक्ताङ हो। ल युरी पनि मिलेन, खाना बनाउने ठाउँ पनि मिलेन, कफी सोप त होइन, कफी सोप किन होइन त भने चाहिँ छम्सी भने छम्सीमा चाहिँ होइन कफी खाँदैनन्, कफी त आछिममा खान्छन्, आछिमको सिकानमा चाहिँ कफी खान्छन्, ब्रेड खान्छन् है त। सो हाम्रो चाहिँ एकै मिलो। र थोसोगनमा लाइब्रेरी पनि मिलेन, लाइब्रेरी भनेको पुस्तकालय पनि मिलेन, पुस्तकालयमा खाना खान जाने हो त होइन, 4 पनि मिलेन, एकै मिलो। 39को सोलो, अब 39को हेरौँ अब हामी। ल 39को अब 39 अलिकति समय भयो, एक घन्टाको क्लास हो, 40वटा क्वेसन गरिदिएको मैले छिटो छिटोको लागि, छिटो गरेर त्यो भएको कारणले ल यसको एन्सर ल लाउनुहोस् त, अब बिस्तारै थोरै समय छ, त्यो भएको कारणले यसको ल तपाईँले लाउनुहोस् त उत्तर। ल सानो गेम खेलौँ। धेरैभन्दा धेरै सेयर पनि गर्नु होला है, धेरैभन्दा धेरै सेयर पनि गर्दै जानुहोला। ल एन्सर लाउनु भयो त।
ल अब सल्मिङ गरौँ है त। ल थोरो ना बाटो वा खोङ्गने, बाटो तथा हस्पिटलमा चाहिँ के अरे पार्कमा, खोङ्गने भनेको पार्कमा है, बाटो तथा पार्कमा डट डट फरिमेन हान्दैन नि दा, फ्याल्यो भने हुँदैन, फ्याल्नु हुँदैन। के चाहिँ फ्याल्यो भने हुँदैन? फोहोर मैला, स्रेगी भन्छ नि, फोहोर मैला फ्याल्नु हुँदैन। खोङखोङ छाङ्छ, खोङखोङ भनेको चाहिँ पब्लिक है, सार्वजनिक। खोङखोङ छाङ्सो नुन, छाङ्सो नुन पब्लिक ठाउँमा चाहिँ के चाहिँ एकदम सफासँग चाहिँ सायङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ, त्यहाँको चाहिँ युज गर्नुपर्छ। पब्लिक प्लेसलाई चाहिँ एकदम सफासँग चाहिँ प्रयोग गर्नुपर्छ, त्यहाँ चाहिँ स्रेगी फ्याल्नु हुँदैन भन्नुपर्छ, नामु रुख फ्याल्ने भन्ने हुन्छ मिलेन। ल ल ल छापान्गी, छापान्गी भनेको चाहिँ भेन्डिङ मेसिन, त्यो भेन्डिङ मेसिन भनेको चाहिँ त्यो उयोहरू लाएर आउँछ, के अरे पैसाहरू लाउने बित्तिकै के के खानेकुराहरू निस्किने ठाउँ है, त्यस्तोलाई छापान्गी भन्छन्। त्यो फ्याल्नुहुन्छ त भनेको मिलेन। श्रेगी हो, श्रेगी चाहिँ फ्याल्नु हुँदैन। खुङजुङ छन्वा पब्लिक टेलिफोन फ्याल्ने भनेको चाहिँ मिलेन, त्यो त कुरै भएन। ल 3 नम्बरको मिल्यो यसमा। ल 40 नम्बरमा जाऊँ अब हामी। 40 नम्बरको छनुन, ल यसको पनि ल छिट्टै छिटो, ल 39को कतिले मिलाउनु भयो? ल 40को पनि छिट्टै छिट्टै मिलाउनुहोस् त। छनुन डट डट डट, ल पढ्नु छनुन। ल नुनी नापुम्दा, मेरो चाहिँ आँखा चाहिँ राम्रो भएको छैन, राम्रो भनौँ न समस्या छ, खुरे छ भने चाहिँ त्यसैले छेगुल फोल्ते, छेगुल हेर फोल्ते वा इलगुल्ते भन्दा नि हुन्छ। किताब चाहिँ पढ्दाखेरि चाहिँ डट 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 के हामीले के लाउनु पर्यो त? अब आँखा चाहिँ नराम्रो, आँखामा समस्या छ भने, गाह्रो छ भने के लाउनुपर्छ? पढ्दाखेरि चाहिँ चस्मा लाउनुपर्छ। सो आङ्केङ्गुल कया हाम्निदा भन्ने चाहिँ एन्सर हुनु पर्यो, चस्मा लाउनुपर्छ। यहाँ चाहिँ चस्मा भन्ने हुनुपर्छ। ल खुदु भनेको जुत्ता हो त, खुट्टा जुत्ता लाएर चाहिँ पढ्ने हो त होइन नि, चस्मा लाएर हो नि त पढ्ने त। सो 1 नम्बर मिलेन। आन्केङ ल 2 नम्बरको ट्याक्क मिलो, 2 नम्बरको मिलो ट्याक्क है त। ल ल 3 नम्बरको छाङ्गा, ल 2 नम्बरको मिलो आन्क्याङ। ल 3 नम्बरको छाङ्गा लाएर पन्जा लाएर चाहिँ पढ्ने हो त होइन नि त, पन्जा लाएर चाहिँ उसको नुनी नापुम्दा, नुनी नापामेन, नुनी आफू मेन, नुनी नापुमेन चाहिँ आङ्क्याङ के दियो, चस्मा लाउनु पर्छ भन्न खोजेको। ल छाङ्गा पनि मिलेन। मोजा, मोजा भनेको टोपी, टोपी लाउनुपर्छ त, नुनी आफू मेन मोजाका सया दियो भन्ने मिल्यो त मिलेन त, नुनी आफू मेन आङ्क्याङ के दियो। ल कतिको मिलो भनेपछि चाहिँ 2 नम्बरको मिलो। ल सबैलाई अब फेरि मैले अलिक छिटो क्लास, छिटो छिटो आज छिटो छिटो क्लास गरेर तपाईँलाई चाहिँ एउटा महत्त्वपूर्ण जानकारी दिन खोजिरहेको छु। के महत्त्वपूर्ण जानकारी भने चाहिँ परीक्षामा आउने प्रश्नहरू भएका धेरैभन्दा धेरै सेट चाहिँ अब बिस्तारै हामी गर्ने नै छौँ। त्यसको लागि धेरैभन्दा धेरै हाम्रो पेजहरू लाइक, फलो र सेयर गर्दै जानुहोला। ल नमस्कार। क्लासमा तपाईँहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। अहिले भइरहेको क्लासमा तपाईँलाई राम्रो एउटा जानकारी दिउँ कि अब बिस्तारै छिट्टै नै तपाईँलाई चाहिँ दैनिक जस्तो चाहिँ नयाँ नयाँ सेटहरूको चाहिँ अभ्यास पनि गराउने नै छु। हामीले त्यसको यो लाइभ क्लासहरू पनि हुनेछ, लाइभ युबिटी एक्जामहरू पनि हुनेछ। परीक्षामा चाहिँ एकदम तयार भएर यसपालिको परीक्षामा चाहिँ 40मा 40 हान्ने हुनुपर्छ है त। त्यसको लागि चाहिँ दैनिक पढ्नुपर्छ। यसपालि तपाईँले गर्नु भएन भने कोहीले गर्ने त, यसैपालि गर्ने। एकदम मिहिनेत गरेर पढ्नुहोस्। नआएको कुरा हामीलाई वाट्सएपमा मेसेज गर्नुहोस्, फेसबुकमा मेसेज गर्नुहोस्। कन्फ्युज भएको कुराहरू सर यस्तो यस्तो क्वेसन यसलाई सल्भिङ गरिदिनु भन्नुहोस्, यो कुरा अलिक बुझेको छैन भन्नुहोस्, यो पाठ अलिकति सर अलिकति अप्ठ्यारो लागिरहेछ भन्नुहोस्, त्यो पाठहरूको सल्भिङ गरौँला, त्यो पाठहरू पढौँला होइन। शब्द अर्थ पढ्नको लागि अब तपाईँलाई अब हाम्रो गुरुमन्त्र शब्द अर्थ छँदैछ। गुरुमन्त्र शब्द अर्थ भनेको चाहिँ एकदम महत्त्वपूर्ण शब्द अर्थ, जुन चाहिँ परीक्षामा आउने क्वेसनहरू, के अरे परीक्षामा आउने शब्द अर्थहरू भनौँ न, क्वेसनहरूमा हुने शब्दहरूको चाहिँ यहाँ छन्। सबै पाठमा भएका सबै शब्दहरू छन्। यति मजाले तपाईँले मिलाएर लेखिदिएको छ। तपाईँले चाहिँ यो शब्द अर्थ पढ्नुभयो भने तपाईँले चाहिँ 100% कोरियामा 40मा 40 हान्न सक्नुहुनेछ है त। भन्दै आजलाई म तपाईँलाई अर्को फेरि एउटा जानकारीमा के दिन चाहन्छु भने अघि भर्खर पनि यो बर्नियर क्यालिपर्स होइन, बर्नियर क्यालिपर्सको बारेमा मैले तपाईँलाई भनेको थिएँ। यो बर्नियर क्यालिपर्स चाहिँ यहाँ छ। ल यसको बारेमा मैले भिडियो हालिसकेको छु, यसलाई नाप्ने कसरी पनि भनेर भनिसकेको छु। फेरि पनि म भन्छु, कुनै पनि एउटा वस्तु, ल सपोज एउटा वस्तु यहाँ छ अरे, यो लाउँदाखेरि यहाँ धेरैभन्दा धेरै उसले चाहिँ विद्यार्थीले के भन्यो भन्दा सर यसको सिधा छ त यहाँ सिधा सिधा हुँदा यसरी नै यहीँबाट चाहिँ यहीँको लागि चाहिँ रिफरेन्स यसैलाई रिफरेन्स लिने हो त भनेर कोसिस भनिरहेका छन्। यसलाई रिफरेन्स लिने होइन, यहाँभन्दा अलिकति उता भएको जिरोलाई रिफरेन्स लिने हो है त। जिरोलाई रिफरेन्स लिने हो यो पढ्दाखेरि, र जिरोलाई रिफरेन्स लिएर सजिलै तरिकाले गर्न सक्नुहुन्छ। मैले हिसाब किताब पनि कसरी गर्ने भनेर सिकाइदिइसकेको छु, एकदमै सजिलो छ। हल्का दिमाग लाउनु भने सजिलै तरिकाले गर्न सक्नुहुन्छ। यसको भिडियो लेखिवरी मजाले तपाईँले सर्मिङ गरेको छु। मैले इन्जिनियरिङ पढ्दाखेरि फर्स्ट सेमेस्टरमा नै यसको प्रयोग गर्नुपर्ने भएको थियो त्यतिखेर, आजभन्दा चाहिँ 10-15 वर्ष, कति 10 वर्ष जस्तो अगाडि होला होइन, कति वर्ष 10-11 वर्ष भनौँ न, 10-15 वर्ष भयो होला नि, त्यतिखेर अगाडिको कुरा हो। त्यतिखेरदेखि नै यो प्रयोगमा कसरी गर्ने भनेर मैले चाहिँ तपाईँलाई अहिले भने। अब त्यतिखेरदेखि मैले चाहिँ जानेको थिएँ हल्का, र अहिले यसपालि चाहिँ यस्तो क्वेसन चाहिँ स्किल टेस्टमा पनि आउँछ, साथसाथै स्किल टेस्टमा मात्रै नभएर परीक्षामा पनि आउँछ। डिजिटल मिटरको पनि आउन सक्छ कहिले, र यो चाहिँ एनालग मिटर, यसलाई चाहिँ एनालग भन्छन्, एनालग मिटर र त्यो चाहिँ डिजिटलमा चाहिँ लेखेकै हुन्छ। लेखेको कुरा त सजिलै तरिकाले गर्न सक्नुहुन्छ। र यसको भिडियो मैले हालिसकेको छु। यो भिडियो हेरिसकेर तपाईँले त्यो भिडियो हाम्रो यही पेजको तलपट्टि गएर चाहिँ हेर्नुहोस्। तपाईँले आज यसको कम्प्लिट कसरी गर्ने भन्ने कुरा लेखिवरी मैले गरिदिइसकेको छु। र अरू धेरै कुराहरू छन् परीक्षाको लागि, तयारीको लागि के के चाहिन्छ म धेरै कुराहरू भन्ने नै छु। शब्द अर्थ भनिगएँ। र तपाईँले कोरियन भाषा भर्खर पढ्दै हुनुहुन्छ भने यो किताब चाहिँ लिएर तपाईँले घरमा राख्नुहोस्, पढ्नुहोस्, घरमा मजाले पढ्नुहोस्। घरमा सरले चाहिँ आज चाहिँ कुनै च्याप्टर पढाउँदै हुनुहुन्छ भने सपोज एउटा समय पनि हेर्दै जानुपर्ने हुन्छ। तपाईँहरूलाई एउटा अलिकति कहाँ पो पुगेछु। ल यो पाठ 34 के हेर्नु त। ल सङ्गिरङमित सङ्चुहेङ एबाङ भनेको छ। यसको बारेमा चाहिँ यौन हिंसा तथा यौन दुर्व्यवहार हैन, यौन हिंसा र दुर्व्यवहार भनेको फरक फरक चिज है। यौन हिंसा भनेको नछुइकन गरिने व्यवहार र दुर्व्यवहार यौन हैन। सङ्चुहेङ एबाङ भनेको चाहिँ फेरि छोरा टच गरेर गर्ने व्यवहार, यसमा पनि कानुन फरक छ। यसमा चाहिँ सङ्गिरङमा चाहिँ तपाईँलाई थोरै सजाय हुनसक्छ भने सङ्चुहेङ एबाङमा चाहिँ एकदम कडा सजाय हुन्छ। यसमा चाहिँ एक भनौँ न 15 मिलियन कोरियन वनसम्म चाहिँ तपाईँले फाइन तिर्नुपर्ने हुन्छ र जेल पनि चाहिँ 10 वर्षसम्म बस्नुपर्ने हुन्छ। त्यो चाहिँ किन चाहिँ हातपात गर्नु हैन, अर्काको शरीर अनावश्यकमा छुनु गर्नु चाहिँ सङ्चुहेङ एबाङ हो। सङ्गिरङ भनेको चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने सङ्गिरङ भनेको चाहिँ यौन हिंसा मात्रै। यौन हिंसा चाहिँ नबोलेर, देखेर, कराएर, बाजेर पनि भन्न सकिन्छ। बुक चाहिएमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएपमा सम्पर्क गर्नुहुन्छ, वाट्सएपमा भन्नुहोस् तपाईँलाई। र हाम्रो वेबसाइटमा www.epsexam.com गएर पनि एक्जाम गर्न सक्नु नै हुन्छ। हाम्रो युबिडीको सफ्टवेयरबाट पनि गर्न सक्नुहुन्छ। हाम्रो लिङ्कमा म्यासेज एकचोटि गर्नुहोस् वाट्सएपमा, धेरै कुराहरू तपाईँले पाउनुहुन्छ। भन्दै आजलाई म यति नै बिदा हुन चाहन्छु है। धन्यवाद।